हेलो एन्ड नमस्ते सबैजनालाई। म यो कार्यक्रमको होस्ट कृष्ण खत्रीको तर्फबाट, अनि यो कार्यक्रमको नाम रहेको छ बकवास गफ। अनि आजको अतिथि हुनुहुन्छ चिसो। अनि हाम्रो कार्यक्रमको मेन उद्देश्य भनेको नै बकवास कुरा गरेर तपाईहरुलाई मनोरञ्जन दिने हो। अनि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै गएर सब्स्क्राइब ठोकिहाल्नु, अनि त्यो साथैमा रहेको बेल आइकन घन्टीलाई पनि बजाइदिनु। त्यो घन्टी न रविको न त हिमेशको नै, त्यही भएर कुनै पनि अप्ठ्यारो नमानिकन गएर घन्टी बजाइदिनु। त्यो घन्टी भनेको हामीले भिडियो अपलोड गर्न बित्तिकै तपाईहरुको मोबाइलमा थाहा हुने घन्टी हो। यति भन्दै म यो कार्यक्रममा होइन, यो बकवास कार्यक्रम पनि होइन, यो बकवास गफ कार्यक्रममा स्वागत गर्न चाहन्छु एकदमै चिरपरिचित, अहिले पुस माघ अनि मङ्सिरतिर एकदमै चलिआउनु भएका चिसोलाई। अब स्वागत गरौँ सबैले चिसोलाई। ल चिसोजी, स्वागत छ तपाईँलाई कार्यक्रममा, स्वागत छ।
धन्यवाद।
अनि दर्शकवृन्द, म पहिलो व्यक्ति होला नेपालकै कि यस्तो चिसोमा पनि चिसोलाई आफैसँग बोलाइरहेको छु।
ल हात मिला।
हुन्न हुन्न चिसोजी हुन्न, यस्तो चिसो छ, अब यस्तो चिसोमा मैले तपाईँसँग हात मिलाएँ भने म ठहरै भइन। ल आसन ग्रहण गर्नुहोस्, आसन ग्रहण।
होइन, भाइले त हात मिलाउनै मान्नु भएन। होइन, डर मानी मानी के मलाई बोलाएको त यस्तो सोमा?
अरू कुरा छोड्नु, अनि तपाईँलाई यो बकवास कार्यक्रममा आउँदा चाहिँ कस्तो लागिरहेछ?
अब सोको नामै बकवास गफ रहेछ। अब मलाई त बकवासै लागेको छ नि यहाँ आएको। के हो के हो?
होइन, कस्तो कुरा गर्नुहुन्छ, अब सोको नाम पो बकवास गफ हो त, सो त एकदम बेस्ट छ नि।
होस् झन्, कहीँ काम नपाएर आएको जस्तो छ। अब अलि राम्रो बनेको चाहिँ मै अतिथि हो। आजभोलि हेर्दाखेरि मलाई चाहिँ कसैले पनि राम्रो मान्दैन।
हत्तेरी, होइन किन दुखी हुनुहुन्छ, तपाईँको पनि दिन आउँछ नि एक दिन त।
ल कस्तो कुरा गरे। होइन, यो दिन आउने के आउने भन्ने छ नि। दिन भने पनि महिना भने पनि मङ्सिर पुस माघ यति तिनवटा मात्रै हो। होइन, कसरी आउँछ दिन? यही तिनवटा महिना मात्रै हो मेरो दिन भने पनि, बार भने पनि के हो? अनि त्यही पनि कसैले राम्रो मान्दैन।
भयो, धेरै आफ्नो पीडा नपोख्नुहोस्। यहाँ भनेको मैले चाहिँ एन्सर सोध्ने, तपाईँले क्वेसन होइन, मैले चाहिँ क्वेसन सोध्ने, तपाईँले चाहिँ त्यसको एन्सर दिने हो, त्यही भएर धेरै पीडा नपोख्नुहोस्।
ल सोध्नु त सोध्नु, तर एउटा कुरा सुन्नुहोस्, त्यो बाङ्गो टिङ्गो कुरा चाहिँ मलाई मन पर्दैन, फेरि नसोध्नुहोस् तिनी कुराहरू। अस्ति एउटाले त्यस्तै बाङ्गो टिङ्गो के कुरा सोधेको थियो, हरे राम होइन परमधाम गयो त्यो, फेरि परमधाम गयो। त्यसैले राम्रो कुरा सोध्नुहोस्।
अनि चिसोजी, तपाईँलाई चिसो हुँदैन?
होइन, फेरि बाङ्गो क्वेसन।
होइन, यो त सिधा क्वेसन हो त।
ए सिधा क्वेसन हो अरे। अनि यदि बाङ्गो क्वेसन सोधेर के चिसोलाई चिसो हुन्छ भनेर सोध्न अलिकति उ लाग्दैन तपाईँलाई? होइन, चिसोलाई त कहाँ चिसो हुन्छ नि, नत्र यत्रो सृष्टि मैले धानेको छु।
अनि चिसोजी, तपाईँलाई चिसो नहुनुको कारण चाहिँ के हो नि?
होइन, कस्तो क्वेसन सोध्या भाइले फेरि। अनि चिसोलाई चिसो न हुन्छ भनेर सोध्न लाज लाग्दैन अलिकति? होइन, एउटा उखान सुनेको छैनौ तिमीले? जुन आमाले बच्चा जन्माइन् त्यो आमाको दुध नखाएर के भैँसीको दुध खान्छ जन्मिने बित्तिकै? अनि म आफै चिसो हो, त्यही पनि म संसारलाई चिसो बनाउने म भनेपछि म आफैले चिसो हुने भन्ने कुरा हुन्छ। म चिसो भएन भने यहाँ समाज डुब्छ। तिमीले सोचेको छैनौ होला त्यो कुरा। ए यो मैले यो कोट नकिन्दे तिनीहरूको गुजारा चल्छ हो। त्यही भएर म चिसो हुनैपर्छ, तर मेरो टाइम छोटो हुन्छ, त्यति कुरा बुझ्नुपर्छ।
अनि तपाईँ यो 3 महिना मात्रै चिसो हुनुको कारण चाहिँ के हो? अरू महिना चाहिँ कहाँ हराउनुहुन्छ तपाईँ?
होइन, कस्तो क्वेसन सोध्या फेरि। होइन, मेरो त लिमिट हुन्छ फेरि, धेरै आयो भने त मान्छे ठाउँको ठाउँ ढलिहाल्छ नि। कति मान्छेहरू त चिसोले थाम्न नसकेर मऱ्यो भन्ने थाहा छैन त्यसलाई। हो, त्यही भएर म लिमिट मात्रै आउँछु।
भनेपछि तपाईँ लिमिटेड हुनुहुन्छ होइन? तपाईँ धेरै आउनु हो भने थाम्न सक्दैन मान्छेले।
सक्दैन नि, त्यो त स्योर छ नि।
त्यो पनि हो, मैले थाम्न सकेको छैन, ज्याकेट लाउनु पर्यो।
हो, अनि भनेपछि म लिमिटभन्दा बढी माथि गयो भने त यहाँ त संसारै डुब्छ नि त।
हो।
मैले त अलिअलि यसो चाहिँ नि चिसो भएर अलिअलि कसैलाई कपडा किन्न लगाउने, कसैको त्यो व्यापार चलाइदिने काम गर्छु क्या। अब म आइनँ भने त तातो कपडा किन्दै किन्दैन, यो ब्ल्याङ्केटै किन्दैन ओर्ने, अनि जाकेटै किन्दैन। त्यही भएर त म 3 महिना छाउनुपर्छ।
अनि तपाईँलाई बोर भन्ने चिज त लागेको छैन नि यो कार्यक्रममा आएर?
मलाई बोर लागेको छैन कि लाग्यो भने के गर्नु। अब भाइले कार्यक्रममा बोलाइहाल्यौ, खासमा त नआउनु मन थियो नि, चिया नै रित्तो छ। हुन त म चिया खान्न, यसो बरफ सरफ भयो भने खान्थेँ, चिसो खान्थेँ। अब म चिसो आफै चिसै खान्छु नि म।
अनि चिसोजी, तपाईँलाई मेरो एउटा पर्सनल क्वेसन है, यो पुस माघमा अनि मङ्सिरमा मात्रै यो चिसो बेला धेरै बिहे हुनु कारण चाहिँ के हो?
प्यारी समझ गई।
अब त्यो त मैले भन्न मिल्दैन नि, त्यो त मेरो सिक्रेट कुरा हो, त्यो भन्यो भने त डुब्छ नि त, त्यही भएर मैले भन्नु मिल्दैन। अलि यता यो चाहिँ कस्तो छ भने यो चाहिँ बिहे गर्नै पर्ने हुन्छ क्या। चिसो हुन्छ नि त अलिअलि, चिसो चिसो भन्छन् उनीहरू, पान तताउनु हुने छन् क्या, त्यही भएर चाहिँ बिहे गर्छन् जस्तो छ। यो चाहिँ क्वेसन नहुन है फेरि, क्यामेरा बन्द गर है भाइ।
हम मालूम है तेरे बाप को मत सिखा।
अनि चिसोजी, तपाईँको यो बर्खा अनि यो जेठामाससँग चाहिँ कस्तो सम्बन्ध छ ल?
ल के कुरा गरे भाइ, हामी त 3 भाइ हो नि साक्कै, अनि एउटै आमाले जन्मा अनि भनेपछि मेरो दाइ जेठामास, अनि माइलो दाइ मेरो त्यो बर्खा हो।
हो?
अनि हिउँदमा चाहिँ म आउँछु, हिउँद भनेको म आफै हो, जाडो हुने सबैलाई चाहिँ
अब चिसोजी, अरू कुरा त भयो, अब तपाईँको पारिवारिक कुरा पनि गरौँ न।
हो।
तपाईँको परिवारमा कतिजना मान्छे छन्, कति छोराछोरी छन् कि बिहे गर्नु भएको छैन तपाईँले?
बिहे न किन नगर्नु, बिहे गरेको छु नि, मङ्सिर मेरो बुढी हो। अब त्यो दुई भाइ छोरा छन् मेरा, त्यो पुस अनि माघ।
ल, ठिक्क परिवार रहेछ होइन?
हाम्रो 3 जना परिवार छ। अब भाइलाई एउटा क्वेसन के छ भने चाहिँ मङ्सिर भनेको मेरो बुढी भए हुनाले बढी बिहे गर्ने मान्छेहरूको त्यो चाल हो के। अब बुढी भए हुनाले मङ्सिरमै बढी बिहे हुन्छ नि, त्यही भएर।
अनि चिसोजी, तपाईँको कारणले मान्छेहरू धेरै मरिरहेछन्, मान्छेहरू धेरै एउटै घरको कतिजना अब चिसोले कठाङ्ग्रिएर मरिरहेछन्। तपाईँ जिम्मेवार हुनुहुन्छ कि अब यसको कोही अरू नै जिम्मेवार छ यसमा?
अच्छा।
होइन के खालको क्वेसन सोधे अनि के कुरा गरे, मैले थोरै मान्छे मारे अनि म जिम्मेवार थोरै रहन्छु। म त एउटा चिसो छाउने, मेरो ऋतुमा त्यो बसन्त के भन्छन् त्यो ऋतुमा छाउने मान्छे हो भनेपछि मैले थोरै मान्छे मार्छु। यसमा त सरकारकै गल्ती छ नि, सरकारले त्यो राम्रो राम्रो ब्ल्याङ्केटहरू दिनुपर्ने, अनि त्यो जाकेटहरू दिनुपर्ने, अब तातो तातो कुराहरू खानेकुराहरू दिनुपर्ने, अब सरकारले नै दिइहाल्छ अनि मरिहाल्छ नि मान्छे।
बात तो सही है। दौड़ना तो पड़ता है।
अब तपाईँको कारणले दुखी गरिब धेरै मरिरहेछन्, यसमा चाहिँ के भन्नुहुन्छ?
ल मैले भन्नु खोजेको त्यही त हो नि। अब त्यो गरिबहरूलाई बिचरा एक नट कमल दिँदा सरकारको के जान्थ्यो? अब नियम लगाएपछि त पालन त गर्नु पऱ्यो नि। अब मेरो नियम भनेको आइदिने, चिसो बनाइदिने, खाइदिने। अब गरिब दुखीलाई चाहिँ सरकारले हेर्नु पऱ्यो नि त। अब सरकारले नियम लगाउनु त सरकारको काम हो नि त, होइन? त्यसैले त्यो गरिब दुखीहरूलाई तातो के के हुन्छ तातो चिजहरू त्यो चाहिँ दिनु पर्थ्यो क्या। त्यो नदिएर त्यो सरकारको ठुलो गल्ती छ त्यहाँनिर, सरकारले पनि ध्यान दिनु पऱ्यो।
अनि चिसोजी, तपाईँलाई सरकारको तर्फबाट केही गर्दै हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
मेरो लागि के गर्नु पर्यो सरकारले? त्यो गरिब दुखीहरू छन् नि, त्यो तातो तातो खाना पाएको छैन बिचरा, अब भोकै छन्, अब तिनीहरूलाई गर्नुपर्ने नि। अब मेरो लागि त केही गर्नु परेन, म त अलरेडी नै चिसो भनेपछि चिसै हो।
अनि चिसोजी, यो चिसो महिनामा नै यो दिनहरू छोटा हुने काम चाहिँ किन होला?
अब यो चिसोमा धेरै लामो गर्ने भने त मान्छे चिसोले काटिकन मर्छ नि,
बात तो सही है।
यसै पनि त चिसोले मर्छ मान्छे। अब फेरि के हुन्छ भने चाहिँ हामी अलिकति, म अलिक कान्छो पर्या होइन, म अलिक छोटो भन्छ क्या, छोटे भाइ। अब छोटे भाइ भनेपछि म अलिक छोटैमा चल्छु, त्यसैले यो छोटो समय दिन्छौँ हामी, चिसोमा चाहिँ छोटो समय दिन्छौँ।
कौन है ये लोग? कहां से आते हैं ये?
ए भाइ होइन, मलाई मात्रै कति क्वेसन सोध्छौ तिमी?
म पनि त सोध्छु तिमीलाई क्वेसन। अनि भाइ तिम्रो बिहे भयो त?
छैन नि, कहाँबाट बिहे हुनु?
ल भाइ अब यो ठ्याक्क चिसोको समय छ, ठ्याक्क बिहे गरिहाल। अनि यही हो समय र मौका आउँछ पर्खिँदैन भन्ने त थाहा छ नि तिमीलाई। ए भाइ बिहे गरिहाल, अब चिसोमा एक्लै सुत्दा चिसो हुन्छ र, त्यसैले बिहे गरिहाल बेलैमा।
मारो हमको, मारो हमको, जिंदा मत छोड़ो सालो। हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है?
बिहे चाहिँ नगरौँ, यस्तो चिसो छ। अब यस्तो चिसोमा बिहे गरी त नुहाउनु पर्छ। आफूले ननुहाएको यहाँ एक महिना भइसक्यो, अब नुहाउनु पर्यो भने त टेन्सन हुँदैन। यस्तो चिसोमा नुहाउने कुरो भएन, त्यही भएर बिहे नगरौँ।
ए भाइ बिहे गर भने चाहिँ गर नै यार खुर्को, मैले भने नि त, मैले अनुमति दिइसकेँ, कसैले अनुमति दिनुपर्छ? गर।
ल अब मैले सोधेको एउटा क्वेसन पनि तपाईँलाई सिधा लागेन, अब त्यही भएर अब अन्तिम अन्तिम चरण पनि आइसक्यौँ। जाँदा जाँदा यो कार्यक्रमको बारेमा केही सल्लाह सुझाव अनि के भन्न चाहनुहुन्छ त?
म त के भन्नु, पहिलो कुरा तिम्रो यो लाइफै मिलेन, अलिकति चाहिँ चिटिक्क परेर अलि चाहिँ टक्क लाऊ, अनि अलि झिल्किनु पऱ्यो नि त, अलि क्यामेरा फेस गर्दा पनि टक्क देखिनु पऱ्यो नि। अनि त्यसपछि अब यो टेबल पनि अलि मिलेको छैन, अलि राम्रोसँग टेबल मिलाउने काम गर। अनि त्यसपछि यो माइक पनि मिलाऊ। अब फेरि आफूले मात्रै ठुलो माइक, अब यो अतिथिलाई चाहिँ सानो माइक दिने काम नगर।
देखा आपने लापरवाही का नतीजा है।
अनि त्यसपछि यो चाहिँ यहाँनिर अलि बोर्ड टाँस। अब चाहिँ नि यो कुर्सी पनि अलि राम्रो चिटिक्क पारेर राख। अनि अब कप ठिकै छ, तर यसमा चाहिँ खाली हुनु भएन,
नहीं।
यसलाई भर्नु पर्यो। अब म सल्लाह सुझाव त्यही दिन्छु, अरू के दिनु, म चिसो। अब फेरि पहिलो कुरा चाहिँ तिमीले प्रश्न सोद्धाखेरि चाहिँ विचार गरेर सोध्नु। म त चिसो भएर तिमीलाई चाहिँ त्यति हप्काउनु चाहेन, किनभने मैले छोएँ भने तिमी ढल्छौ पक्कै हो त्यो त। अब कोही त फेरि यस्तो हुन्छ कि पक्कै नाकको डारी हानेर भात दिने क्या, त्यस्तो पनि आउँछ। फेरि विचार गरेर सोध, प्रश्नमा चाहिँ बाङ्गो टिङ्गो हुनु भएन, राम्रो क्वेसन सोध अनि वा हुने हुन्छ क्या है। अरू त ठिकै छ, राम्रो छ, डेकोरेसन राम्रै छ सबै चाहिँ। यतातिर पनि अब स्टुडियो चाहिँ राम्रो छ, ठिक छ। अब पहिलो दिन हो, स्टुडियो राम्रो अलि बिहान बिहान गर्दै गर, ठिक छ, कार्यक्रम राम्रो छ। र बाङ्गो क्वेसन चाहिँ नसोध है। अब सबै मान्छे म जस्तो हुँदैन नि फेरि, अब म त चिसो हो, म मान्छे होइन फेरि चिसो हो। अब म जस्तै मान्छे भनौँ न, म जस्तै चिसो जस्तै मान्छे आयो भने त तिमीको नाकको डारी भात दिनु सक्छन्, त्यसले विचार गर।
अनि चिसोजी, अब सुधार्ने कुरा सुधार्दै जाउँला, पहिलो एपिसोड भयो, अन्यथा नलिनु होला। अनि जाँदा जाँदै यो कार्यक्रममा आउन पाउँदा चाहिँ तपाईँलाई कस्तो अनुभूति भइरहेछ?
ल अब तिम्रो यो बकवास गफ कार्यक्रममा ठिकै लाग्यो, जे होस् राम्रो छ।
अभी मजा आएगा ना भिड़ो।
अब यस्तो गरी मलाई चाहिँ सोमा कसैले पनि बोलाएको थिएन, तर आज तिमीले बोलायो, तर अब फेरि फेरि पनि बोलाउँदै गर, फेरि पनि आइहाल्छु म होइन। फेरि यो 3 महिनाभित्रै बोलाउनु पर्छ फेरि, नत्र फेरि अघि तैँले बोलाउनु खोजेर पाउँदिनँ म त फेरि अर्को ठाउँ गइहाल्छु। अब हाम्रो पनि गोठ हुन्छ क्या, अर्को ठाउँ चल्नुपर्छ। त्यसैले अब 3 महिनाभित्र बोलाउँछ भने फेरि बोलाउनु। अब कार्यक्रम पनि ठिकै छ, ठिक छ, राम्रो गर्दै जानु। अनि मैले भने सल्लाह सुझाव चाहिँ राम्रोसँग त्यो पालना गर्नु, कार्यक्रम राम्रै चलोस्, धन्यवाद भन्न चाहन्छु। अनि अब यो क्यामेरा खिच्ने भाइलाई पनि धेरै धेरै धन्यवाद छ, र यहाँ यो मेकअप गर्ने बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ है। ल राम्रो छ, तपाईँको मेकअप गर्ने तरिका चाहिँ त्यो राम्रो छ क्या, खुसी लागेको छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अनि चिसोजी, जाँदा जाँदै हाम्रो यो दर्शकबिनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ए दर्शक बहिनीहरूलाई अब उहाँहरूलाई चाहिँ के भन्छु भने, अब मेरो त रीतै हो, छाउनुपर्छ 3 महिना। अब उहाँहरूले चाहिँ अलि न्यानो न्यानो खानेकुराहरू खानु होला, अनि तात तातो लाउने कुराहरू लाउनु होला, अब पैसाको लोभ नगर्नु होला। अब यो चिसोमा तपाईँहरूलाई पनि गाह्रो हुनसक्छ। अब तपाईँहरूले चाहिँ ज्याकेटहरू तात तातो चाहिँ फाइबरका सिरकहरू गर्नु होला।
हम मालूम है तेरे बाप को मत सिखा।
अब किनभने लोभ गरेर नबस्नु होला, यो चिसोमा चाहिँ जोगिनु होला, किनभने मेरो त रीतै हुन्छ, यो त नाइ नाइ नियम हुन्छ। यो चाहिँ हाम्रो माथिबाटै नि ईश्वरले नै नियम दिनुभएको हो हामीलाई, यति बेला यो चल्ने, यति बेला यो चल्ने भनेर। त्यही भएर चाहिँ अब ईश्वर भनेको को भन्नु होला भने चाहिँ मेरा बुवा आमा हो जस्तै हो क्या, यो धरती माता। त्यही भएर अब न्यानो न्यानो गर्नु होला, जोगिनु होला, चिसोमा तात चिसो चाहिँ नि गर्नु होला है त, त्यही भन्न चाहन्छु।
ल चिसोजी, अब आजको कार्यक्रम चाहिँ टुङ्ग्यौँ।
हजुर।
अनि ल अब भएछ भने अर्को वर्ष फेरि आउनुभयो भने बोलाउनु।
ल अर्को वर्ष बोलाउने भए ठिकै छ भाइले।
ल
ल कार्यक्रमको लागि शुभकामना छ भाइलाई, अनि राम्रो गर्नु होला।
ल
ल म लाग्छु। अनि यो माइक चाहिँ मैले लिएर जाने हो कि यहीँ राख्ने?
होइन राख्नु।
राख्नुपर्छ होइन?
अन्तिमसम्म हाम्रो भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो पहिलो एपिसोड भएकाले अब केही गल्तीहरू, केही मिस्टेकहरू भयो होला, अब केही कमी कमजोरीहरू भयो होला, त्यसमा चाहिँ माफी चाहन्छौँ। अनि केही यदि कमी कमजोरी रहेछ भने चाहिँ कमेन्ट बक्समा गएर छोडिदिनु होला, केही सुधार्ने कोसिस गर्नेछौँ।
देखा आपने लापरवाही का नतीजा है।
अनि पहिलो एपिसोड भएकोले अब केही रमाइलो भएन होला, रमाइलो गर्न सकिनँ होला, त्यसको लागि क्षमा प्रार्थी छौँ। र अर्को एपिसोडमा चाहिँ एकदम योभन्दा राम्रो बनाएर ल्याउने छौँ भन्ने यो बाचा गर्दै अनि आजको दिन बिदा चाहन्छु। हस्, धन्यवाद।